हरूको आवाज नयाँ आवाज अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा म पारुको हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, हामीले आजको यस एपिसोडमा यस नारायण गोपाल चोक महाराजगञ्ज चक्रपथ स्थित यहाँका स्थानीय सर्वसाधारण जनताहरूले खेप्नु परेको ट्राफिक समस्याहरूदेखिबाट लिएर यातायातका समस्याहरू, जस्तो अब बाटोमा धुवा धुलो खेप्नु परिरहेको छ, गाडीहरूको एकदमै चापाचाप छ, भएका गाडीहरूमा सिट नपाउने यस्ता स्थितिहरू छन् र भएका ट्राफिक रुल्सहरू पनि राम्रोसँग कार्यान्वयन नभइरहेको अवस्थामा यहाँका स्थानीय तथा सर्वसाधारणहरूले खेप्नु परेका समस्याहरूको विषयवस्तुलाई लिएर एउटा सानो रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकबिन, काठमाडौँको महाराजगञ्ज चोक र यस क्षेत्र आसपासमा चल्ने सवारी साधनको उचित ट्राफिक व्यवस्थापन नहुँदा र बिगारिएको बाटो समयमा नै निर्माण नहुँदा यस क्षेत्र आसपासमा आगमन गर्ने सवारी चालक र यस आसपासमा रहने स्थानीय बासिन्दाहरूले खेप्नु परेको समस्याहरू र सरकार तथा यातायात व्यवस्थापन समिति सडक निर्माण व्यवस्थापन कार्य समयमा नहुनाले समस्या खेप्नु परेको छ। बढ्दो सवारी साधनको चाप तथा उड्दो धुलोको कारण जनता मास्क लगाएर हिँड्न बाध्य छन्। राज्यको लापरवाहिताले जनताको स्वास्थ्यमाथि खेलवाड गरेको छ। निर्माणाधीन ट्राफिक लाइट जुन हिसाबमा बल्नुपर्ने हो, उक्त ट्राफिक लाइट सोलर प्यानल बोर्डमा क्षमता कमी भएको हुँदा करिब दैनिक 4-5 घण्टा मात्र बलिरहँदा र बाँकी ट्राफिकले नै यातायात व्यवस्थापन गर्दा सही ढङ्गमा व्यवस्थापन नहुने हुँदा सर्वसाधारण थप मारमा पर्ने बताउँछन्। स्वागत छ यहाँलाई नयाँ आवाज अनलाइन टेलिभिजनमा।
हस्, नमस्कार, धन्यवाद तपाईँलाई।
हजुरको शुभ नाम?
अमृत घिमिरे।
हजुर कहाँ जाँदै हुनुहुन्थ्यो? हामीले देखिरहेका थियौँ होइन, यहाँले बाटो क्रस गरिरहनु भएको देखिरहेका थियौँ। कताको यात्रामा हुनुहुन्छ?
म यहाँ महाराजगञ्ज हस्पिटल जान लागेको, अनि क्रस गर्नलाई चाहिँ अब जहाँबाट होलो छ त्यहाँबाट क्रस गरियो। अब त्यहाँ चाहिँ पहिला त यहाँ यो जेब्रा क्रस राखिएको थियो, अहिले चाहिँ छैन, त्यही लाइनबाट पनि क्रस गरे हो खास। अहिले चाहिँ छैन,
भनेपछि यहाँले पहिलाको जेब्रा क्रसिङ हो भनेर बाटो क्रस गर्नु।
म त्यही बाटो क्रस गरेँ मैले चाहिँ।
यहाँले अब धेरै अब दुर्घटनाहरू भइरहेका छन् होइन, यस्तै लापरवाही भनौँ, लापरवाही नै भनौँ, अब जेब्रा क्रसिङ हुँदा हुँदै पनि अब हामीलाई हतार छ भनिन्छ, अब हतारमा गरेको निर्णयले हामीले फुर्सदमा पछुताउनुपर्छ। यहाँले अब हतार हतारमा जेब्रा क्रसिङ बिना नै बाटो क्रस गर्नुभयो, यस्तो गर्न नहुने हो, यहाँलाई पनि थाहा छ होइन, हामी सबैलाई थाहा छ।
एकदम नआउने हो थाहा छ, तर ट्राफिक प्रहरीले पनि त्यो म्यानेजमेन्ट गर्नु पर्यो। मान्छेको चाप कहाँ छ, कहाँबाट क्रस गर्दा सहिलो हुन्छ भने त्यो कुरा सोच्नु पर्यो। र ट्राफिक प्रहरीले के हेरिरहेको छ भने खालि आफ्नो लागि मात्रै हेरिरहेको छ उसले, जनतालाई बढी कहाँ राख्दा सहुलियत हुन्छ अथवा सुविधा हुन्छ भन्नेतिर नराखेर उहाँहरू खालि आफ्नो पक्षलाई मात्र राख्नु भएको छ। त्यस कारण मान्छे त जहाँबाट बढी बस पाउँछ अथवा चाहिँ यातायातको सुविधा हुन्छ त्यहाँबाट बस क्रस गर्नलाई राख्नुपर्छ। अब त्यो उहाँहरूले चाहिँ आफ्नो ट्राफिक व्यवस्थापनको हिसाबले हेर्नुहुन्छ। पहिला यहाँ क्रसको त्यो थियो मजाले, हामी त्यही भएर क्रस गरिरहेको थियौँ, अहिले त्यहाँ राख्नु भएको छैन। अब त्यो उहाँले नराख्नु भएको हो कि, तर प्रायः जसो धेरै जसो मान्छेले क्रस गर्ने ठाउँ त पहिला त्यही नै हो, अहिले त अब धेरै माथि राख्नु भएको छ होइन। अब त्यो चाहिँ मैले अब अहिलेको अनुसार चाहिँ क्रस गरिनँ, त्यो चाहिँ म पनि अब सहमत छु। तर के छ भने ट्राफिक व्यवस्थापनले पनि कहाँबाट मान्छेलाई क्रस गर्दा चाहिँ सुविधा हुन्छ त्यो कुरा उहाँहरूले आफ्नो खालि ट्राफिक नियमावली मात्रै नहेरेर जनतालाई कसरी सुविधा हुन्छ र क्रस गर्ने मान्छे सहिलो कहाँनिर हुन्छ त्यो राख्नु पऱ्यो।
भनेपछि त उहाँहरूले जुन रुल्सहरू बनाउनुहुन्छ त्यसलाई कार्यान्वयन गर्ने त तपाईँ हामीले नै हो नि होइन र?
हामीले हो। तर के छ भने जसले पनि नियम राख्दाखेरि चाहिँ सवाल त्यो सरकार पक्षलाई नराखिकन नियम बनाउनाले यो कुराहरू बिग्रिया हो। जस्तो जनतालाई राखेर अबदेखि हामीले कहाँ राख्दा उपयुक्त हुन्छ भनेर उहाँहरूले सल्लाह गरेर राखिदिएको हो, त्यो पनि अलिक समस्या सुर्तिन्थ्यो होला। नत्र भने मलाई यसो हेर्छु, अब म माथिबाट बाटो काट्नु मलाई असजिलो हुन्छ, तल त्यहाँ खाली देखेको हुनाले म क्रस गर्थेँ, अहिले पनि त्यही भएको। यसो हेरेँ माथि चाहिँ बस आएको छैन, यता नै आएको छैन भने चाहिँ मैले सहिलोसँग क्रस गरेँ। अब त्यो मेरो गल्ती हो, म पनि मान्छु त्यसलाई। तर ट्राफिकले पनि आफ्नो हिसाबले हामीले मात्र नियम बनाएर भनेर हुँदैन, उहाँहरूले पहिला केही कुरा पब्लिकमा लानुभन्दा अगाडि आफूले त्यो कुराको अध्ययन गर्नु पर्यो, अनि सरोकार मान्छेलाई पनि सँगै राख्नु पर्यो र नागरिकलाई पनि त्यही किसिमले उनीहरूले सचेत गर्ने काम गर्नु पर्यो। यो तिनै पक्षबाट भएको छैन, एउटा सरकार पक्ष पनि चुपचाप छ, अर्को ट्राफिक पक्ष पनि चुपचाप छ, अब जनताहरू भनेको त्यस पनि चुपचाप छ। हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो पुण्य थपलिया।
पुण्य चपलिया। हजुर, अहिले यहाँले यहाँ स्कुटरमा यात्रा गरिरहनु भएको छ होइन, यहाँले ट्राफिक रुल्स कतिको मान्नुहुन्छ?
रुल त मान्नु परिगयो नि,
मान्नुहुन्छ राम्रोसँग?
हुन्छ।
यहाँको अब ट्राफिक रुल्सहरूदेखिबाट लिएर सर्वसाधारणले खेप्नु परेको समस्याहरूलाई यहाँले कसरी हेर्नुभएको छ?
समस्या त अब नेपालमा समस्या समस्या छ होइन। अब यहाँ ट्राफिकको चाहिँ अलिकति बढी गाडीहरूको चाप भएर चाहिँ ट्राफिकमा चाहिँ अलिक समस्या छ।
यसमा ट्राफिकहरूको मात्र समस्या हो कि हामी सर्वसाधारणको पनि त समस्या छ होइन, हामीहरूको पनि त गल्ती छ, के भन्नुहुन्छ यहाँ?
हाम्रो अब चलाउनेवालाको त के गल्ती हुन्छ र, ऊ आफ्नो काममा हिँड्छ होइन। तर पनि अब मानिसले जथाभावी चलाउँछन्, त्यसले गर्दा पनि समस्या आउँछ। यही हो, अरू त के छ र।
यहाँलाई चाहिँ ट्राफिक रुल्सहरू अब कति धेरै रुल्सहरू बनेका छन् होइन, त्यसलाई कार्यान्वयन भएका छन्, यहाँले चाहिँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन अब नियम बनाउने कार्यान्वयन नगर्ने भन्ने त भएन नि।
यसमा ट्राफिकहरूले मात्र रुल्स बनाउने अनि ट्राफिकहरूले मात्र कार्यान्वयन गर्दा भएन, तपाईँ हामी सर्वसाधारणले पनि त अब बनेका रुल्सहरूलाई चाहिँ कार्यान्वयन नगरेर यस्तो भएको हो कि?
त्यसको बारेमा चाहिँ अब उनीहरूले जुन रुल बनाएको छ त्यो सबैलाई सार्वजनिक गर्नु पर्यो, ठाउँ ठाउँमा सूचना गर्नु पर्यो, नमान्ने व्यक्तिलाई त्यसमा दण्ड जरिवाना गर्नु पर्यो।
गाडी कुरिरहनु भएको छ, कस्तो लाग्छ यहाँ यसरी गाडी कुरिराख्दाखेरि?
गाडी कुरिरहेको।
गाडीमा अब गाडीको एकदमै चापाचाप हुँदा पनि आफूलाई चाहिएको बेलामा गाडीहरू पाइँदैन होइन, अब गाडीहरू पाइए पनि अब बुढाबुढी भनेपछि हतपत गाडीहरूले चढाउन नमान्ने अवस्था छ, यहाँले कसरी लिनुहुन्छ यसलाई?
यो जम्मै व्यवसायीहरूको चाहिँ लापरवाही छ। अब यो सरकारले सिन्डिकेटबाट हटाउँछु भन्छ, त्यसमा व्यवसायीहरू विरोध गर्छन् र आपत त अब पेसेन्जरहरूलाई हिँड्नको लागि बहुत आपत छ।
त प्यासेन्जरहरूलाई एकदम आपत छ, त्यसमाथि पनि बुढाबुढीलाई पनि अझ।
पछि त हेलत त देखाउनु अरू त हुँदैन,
अनि के छ अब जब तपाईँ गाडी चढ्नुहुन्छ कुनै ठाउँ जानको लागि यहाँहरूलाई छुट्याएको आरक्षण सिट हुन्छ, यसको बारेमा के छ
पनि पाउँदैन। बल्ल बल्ल पाइहाल्यो भने उस्तै बुढाबुढीहरू छन् होइन, आँखा नदेख्ने अपाङ्ग, यिनीहरू सिट छुट्याए तापनि मजासँग युवकहरू बसिरहेका हुन्छन्, उनीहरू उभिरहेको हुन्छ।
यहाँले? त्यसमा यो हाम्रो लागि हो, हामी बस्न पाउनुपर्छ, केही भन्नुहुन्न यहाँ?
त्यो भन्दाखेरि पनि केही लाग्दैन। सहरका बच्चाहरूको त्यो भावना छैन कि सहरको युवा केटाकेटीहरूमा चाहिँ वृद्धहरूलाई सम्मान दिनुपर्छ भन्ने भावना छैन। किन भन्दा नैतिक शिक्षा नै छैन उनीहरूमा, त्यस कारणले होला जस्तो लाग्छ।
अनि यो यहाँ गाडी कुरिरहनु भएको छ, यस्तो धुवा धुलो भइरहेको छ, देखिरहनु भएको छ, यसको प्रत्यक्ष प्रभाव हामीलाई परिरहेको छ होइन, यहाँले कसरी लिनुहुन्छ यसलाई?
यो त अब कसरी लिने, अब सरकार नै गरिब छ, सरकारलाई मात्रै गाली गरेर पनि भएन। तपाईँ हामी नै अब लाग्नुपर्ने स्थिति हो। आफ्नो घरको आँगन त सफा गर्दैन भने बाटोहरू कसले सफा गर्छ?
यहाँको कलङ्कीसम्मको यात्रा अथवा रिङ रोड पुरै
रिङ रोड पुरै घुमेर लगनखेलको यात्रा हो हाम्रो।
कस्तो भइरहेको छ अहिले? यस्तो अब गाडीहरूको चापाचाप छ, जाम छ होइन, ट्राफिक
जाम त धेरै छ, अनि अब तपाईँको 4 टिप लाग्ने ठाउँमा 3 टिप लाग्छ, त्यही हो।
अनि रुल्सहरू कतिको यहाँहरूले पालना गरिरहनु भएको छ?
हामीले त हाम्रो हिसाबमा पालना गरिरहेछ। अब ट्राफिक हिसाबमा उनीहरूले अलिकति सानो हुनु हुँदैन, समाउँछ, त्यही हो।
भनेपछि के सबै गाडी सवारी साधन चालकहरूले चाहिँ सबैजनाले रुल्सहरू पालना गरिरहनु भएको छ त?
त्यो अब हाम्रो हिसाबमा हामीले चाहिँ गरिरहेको छ होइन, हामी चाहिँ अलिक पुरानो हो, अनि अब नयाँहरूले त के थाहा, त्यो थाहा छैन।
ट्राफिकहरूले चाहिँ कस्तो खालको रुल्सहरू ल्याइदियो भने यहाँहरूलाई चाहिँ अझ पनि काम गर्न सहज हुन्थ्यो?
अब कस्तो भन्नु, ट्राफिकले चाहिँ अब उनीहरूले आफ्नो स्टप राखेर आफूले उनीहरूले रोक्ने ठाउँ दिनु पर्यो होइन, अनि तपाईँको अब मान्छे चढाउने झार्ना दिनु पर्यो होइन, अनि त्यही हो।
अनि अब जति सर्वसाधारणहरू चढिरहनु भएको छ गाडीमा, उहाँहरूको धारणा अनि विशेष गरी गाडीहरूले बुढापाका भनेपछि अलिकति चढाउन नमान्ने, झोला ब्यागहरू अलिक धेरै देखेपछि गाडीमा चढाउन नमान्ने यो परिपाटी देखिरहेको छौँ होइन। मै पनि यात्रा गर्दा मैले पनि त्यो देखिरहेको हुन्छु। यसमा यहाँहरूले त्यस्तो गर्नुहुन्छ होला सायद, के लाग्छ यहाँलाई?
हुँदैन, त्यस्तो गर्नु हुँदैन।
हुँदैन भन्ने जान्दा जान्दै पनि किन यस्तो भइरहेको छ त?
त्यो त हामीले त गरेको छैन, अब प्रायः मान्छेहरूले गर्छन्, किन भन्दाखेरि धेरै पेसेन्जर हाल्न पैसा अलिक धेरै उठाउनको लागि पनि त्यसो गरे हुन्छ।
सबै कुरा पैसा पनि हुँदैन थियो होला सायद होइन।
हुँदैन, त्यो त थाहा छ, मान्छेको मानवता हुनुपर्छ।
पसलमा बसिरहनु भएको छ, बाहिर हेर्दा धुवाँ धुलो घाम यस्तो छ, गाडीको चापाचाप छ, जाम छ, के भन्नुहुन्छ यहाँ?
यो धुलोहरू चाहिँ त्यो पानी परेका बेला चाहिँ अलिअलि धुलो बसे जस्तो हुन्छ, पानी रहेपछि चाहिँ धुलो एकदम डङडङ उठ्छ। यो चाहिँ हाम्रो सरकारले बाटो राम्रोसँग सफा गरेर बनाइदिए हुन्थ्यो।
त्यस्तो लाग्छ।
सरकारले कस्तो खालको पहल गरिदियो भने चाहिँ आम जनमानसहरूले अनि सर्वसाधारणहरूले चाहिँ अलिकति सेवा सुविधा पाउँथ्यो होला?
त्यो सबैले सुविधा पाउँथे, बाटो बनाएपछि धुलो उड्दैन थियो, मान्छेलाई रोग लाग्दैन थियो, राम्रो हुन्थ्यो, सबैको लागि उद्धार हुन्थ्यो बाटो बनाएदेखि।
भनेपछि बाटो बनाइदियो भनेदेखि मात्रै पनि सर्वसाधारणहरूले चाहिँ सहज हुन्थ्यो होइन उहाँहरूलाई?
त्यो सहज हुन्थ्यो, बाटो बनाएदेखि सबैलाई राम्रो पनि हुन्छ, सहज पनि हुन्छ।
बाटो त बनेको छ तर यसलाई अलिकति व्यवस्थित चाहिँ बनाइदियो भने कस्तो हुन्थ्यो होला?
व्यवस्थित गरेर बनायो भने त झन् राम्रो हुन्छ नि। नेपालको विकास चाहिँ सबै व्यवस्थित गरेर बनाइदियो भने सबै राम्रो हुन्छ।
देखिरहनु भएको छ जथाभावी पार्किङहरू भइरहेको हुन्छ होइन, जथाभावी गाडीहरू रोक्ने भइरहेको हुन्छ, रुल्सहरू बनिरहेका छन् र पनि यसलाई चाहिँ राम्रोसँग फलो भइरहेको छैन। यहाँले चाहिँ कस्तो खालको यहाँ बसेर हेरिरहँदाखेरि, अब यहाँ त दिनभरि पसल बस्नुहुन्छ होइन, यहाँबाट नर्मल्ली हामीले हेरिरहँदाखेरि चाहिँ यस्तो भइदिएको भए हुन्थ्यो भन्ने कस्तो खालको यहाँलाई लाग्छ?
त्यो ट्राफिकहरू बस्छन्, ओतिर परतिर दुईतिर मान्छे हिँडिरहन्छन्, तिनीहरूलाई राम्रो होस् अनि त्यो एक्सिडेन्ट नहोस्। दुईतिर बाटो 2 लाइन 4 लाइनको बाटो बनाएदेखि अझ राम्रो हुन्थ्यो, मान्छेलाई ओहोरदोहोर गर्न राम्रो सुविधा हुन्थ्यो, त्यही चाहिँ राम्रो हुन्थ्यो।
स्वागत छ यहाँहरूलाई नयाँ आवाज अनलाइन टेलिभिजनमा।
Thank you.
Thank you.
हजुरहरूको शुभ नाम?
Subi.
Rashmi.
College गएर फर्किरहनु भएको छ?
हजुर।
कस्तो छ गाडी? सायद घर फर्किँदै हुनुहुन्छ होला होइन, गाडी कुरिरहनु भएको छ?
हजुर।
कस्तो छ यहाँहरू गाडी कुरिरहनु भएको छ? यति धेरै गाडीहरू आइरहेको छ र पनि आफूलाई चाहिएको गाडीहरू पाइरहेको हुँदैनौँ हामी होइन। यहाँ यसमा यहाँहरूलाई के छ, कस्तो खालको समस्याहरू भोग्नु पर्यो?
गाडी पाउँदै पाउँदैन, कस्तो धुवा हुन्छ, कस्तो
सिटै नभइकन पनि अब छ छ आउनु बहिनी आउनु भन्दा चढाउँछ, लास्टमा यतिकै उभिएर जानुपर्छ, त्यही हो।
छैन होइन। अनि त्यसपछि अब बाटो क्रस गर्ने कुराहरूमा लिएर पनि त्यस्तै समस्याहरू छ, यसमा के भन्नुहुन्छ यहाँहरूले?
बाटो क्रस गर्ने बेला पनि गाडीहरू कस्तो बाटो काटेपछि त रुक्नुपर्छ नि, उनीहरू त बाल नदिकन चलाइदिरहेको हुन्छ कि।
अझ नर्मल्ली हामीले हेर्दाखेरि अब मै पनि भनौँ होइन, जसो पनि एकजना मात्र बाटो क्रस गर्न लाग्छ भने गाडीले च्यापेर ल्याइरहेको हुन्छ, तर ग्रुपमा दुई चारजना छौँ भने उनीहरूले गाडी रोकिरहेको हुन्छ, साइड दिइरहेको हुन्छ, के भन्नुहुन्छ?
त्यही हो, तिनीहरूको ट्राफिक भएपछि मात्रै तिनीहरूले फलो गर्छ, ट्राफिक नभएपछि मतलबै दिन्न।
ट्राफिकको अगाडि मात्र रुल्सहरू फलो गर्छ, नभए पनि गर्दैन होइन। के चाहिँ भइदिए हुन्थ्यो जस्तो हुन्छ अब?
होइन कि रुल्सहरू फलो गरेपछि सबैजना भएपछि त बल्ल नि ट्राफिक त्यो एक्सिडेन्ट हुन मिनिमाइज हुन्छ होइन त। अनि एक्सिडेन्ट त जतिखेर नै भइरहेको हुन्छ, ती सब त्यो मान्छेहरूले गरेर ट्राफिकहरू पनि अलि एक्टिभ हुनु पर्यो।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यस चक्रपथ आसपास र यस क्षेत्रमा रहेका विद्यमान समस्याहरू, जसमा ट्राफिक प्रहरी साथसाथै यातायात व्यवस्थापन समितिको लापरवाहीले गर्दा यस क्षेत्रका स्थानीय बासिन्दा साथसाथै सवारी साधन तथा आम जनमानसले खेप्नु परेको विभिन्न समस्याहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। हस्त धन्यवाद।